हामी साँच्चै नै अब यीशुको जनजाति हौ, हामी एलियाको पुस्ता हौ भन्न सक्नुपर्छ। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, किनकि this is the days of an Elijah. के अरे यी दिन हुन् एलियाका चाहिँ। अब एलियाको समय जस्तो प्रचार गर्ने समय आएको छ। हालेलुया। एलियाको समय जस्तै अब हामीले प्रचार गर्ने समय आएको छ कि येशू प्रभु मात्रै सबैको प्रभु हुनुहुन्छ, सबैको राजा हुनुहुन्छ। हालेलुया। त्यही कारणले म तपाईँलाई उत्साह दिन्छु, हालेलुया भन्नु नथाक्नुहोस्। आज मण्डली म तपाईँलाई भन्छु, बन्धनको दास भएर नबस्नुहोस्, तर त्यो बन्धनलाई फुटाइ निकाल्नुको लागि परमप्रभुको आत्मालाई welcome गर्नुहोस् अनि भन्नुहोस्, प्रभु म चाहिँ स्वतन्त्र हुँदैछु, प्रभु म चाहिँ छुटकारा हुँदैछु, प्रभु मेरो परिवारले स्वतन्त्रता पाउँदैछ, किनभने मेरो परिवारले त तपाईँको अभिषेकलाई बोकेर हिँड्दैछ भन्नु सक्नुपर्छ। देख्नुभयो, यो पुस्ता खडा हुँदैछ। देख्नुभयो? हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, आमेन, आमेन। मलाई त पुरा जोस चलिरहेको छ आज चाहिँ। आज चाहिँ यो बेलुका चाहिँ परमेश्वरको नाइट हो। यो चाहिँ संसारको लागि अन्धकार होला, हामी त ज्योतिको सन्तान हो नि त। अन्धकारमा चम्किने व्यक्तिहरू हौ तपाईँ हामीहरू। देख्नुभयो, यस कि यस भन्दैछ, यस कि यस, के अरे यस कि यस भनिदिनुहोस् न। आज म तपाईँलाई भन्न चाहन्छु, त्यही कारणले त्यो खोल्साको बाटो भएर नजाई, त्यहाँ त लास्ट डराउँछ कि फेरि भेटिस् भने भन्ने डराउँदै नजानु होला। येशूको सन्तान हुनुहुन्छ, डराउनै पर्दैन। तँलाई भनिदेऊ, यहाँ भएको कता कता वरिपरि रहेको दुष्टहरू पनि भागेर कहाँ पुगिसक्यो थाहा छ, तिनीहरूलाई थाहा भयो। यो सेवकाई नहोस् भनेर धसेले कम्ता प्लान गर्यो, मिटिङ गरेर हामीलाई रोक्नुको लागि नानाभावी परेको छ। तर परमेश्वरको राज्य रोकेर रोक्नु सक्नु पर्यो नि फेरि। ए धसे भनिदिनुहोस् त, परमेश्वरको राज्य तैँले रोक्न सक्दैनस्, पानीले छेक्न सक्दैन, थुनेर थुन्न सक्दैन, किनभने यीशुको राज्य चाहिँ सधैँभरि स्थिर रहन्छ। जुन राज्य चाहिँ यीशुको रगतले बनाएको राज्य हो। आमेन। आज म तपाईँलाई भन्न चाहन्छु, आमेन, आमेन। तपाईँलाई यस्तो लागिरहेको छैन? तपाईँको अगाडिको यो के पो आँखाको त्यो छाला उक्लेको जस्तो लागेको छैन? तर म त अलरेडी इन स्पिरिट, म त के प्रभुले मलाई यति साह्रो उयो गरिसक्नु भएको छ के भन्नु। तर म वचन बोल्नुपर्छ, मेरो लागि यो वचन रियल छ। म आत्मामा देख्छु धेरै सैन्य दलहरू यो वरिपरि आइसकेको छ। स्वर्गीय रथ घोडाचढीहरूले यो एरियालाई कभर गरिरहेको छ यति बेला। अनि मलाई आत्मामा यो साइडपट्टि आगोले बलिरहेको सुपर नेचुरल एक्लेसिया पनि देखाउनुहुन्छ। हालेलुया। अनि त्यहाँबाट माथि मैले हेर्दै गएँ आत्मामा, म मेरो प्रभुलाई नि घोडामा देख्छु। रेबेले हे जाखामो नि प्रहे कहादा। आज प्रिय म एउटै कुरो भन्न चाहन्छु, यो अभिषेक आउनुको लागि नि धेरै मूल्य चुकाउनु परेको छ। आज तपाईँ त संसारको भाषामा भाग्यमानी भन्छ, कारण हामीबाट इम्पार्ट पाउँदै हुनुहुन्छ। तर मेरो जीवनमा यो अभिषेक आउनुको लागि नि धेरै कुरो घोट्नु परेको छ, घोटिनु परेको छ। कतिचोटि हेपाइ खाइयो, कतिचोटि नि भनाइ खाइयो, त्यो त मलाई मात्रै थाहा छ। र आज म तपाईँलाई भन्छु, एलिसाले सबै बताइदियो त्यो राजालाई गएर। अब म तपाईँलाई एउटा मिस्ट्री बताइदिउँ। अब चाहिँ तपाईँलाई नि स्वर्गदूतले आएर बताउनेछ, कहाँ कहाँ के के हुनेछ, स्वर्गदूतले आएर बताउनेछ। हालेलुया। ए सेका प्रहातेले निमोजुतुना। अब म तपाईँलाई भन्न चाहन्छु, सेल्लेर नबस्नुहोस्। हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो एभ्री मिटिङमा हामी थुप्रै ठाउँ गर्दैछौँ, जयगाउँमा गर्दैछौँ, अबको दिनमा अझै शिलोङमा अझै गर्दैछौँ हामी।
हाम्रो जातिहरू नि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। हाम्रो जातिहरू नि शक्तिशाली प्रचारक, शक्तिशाली पास्टर, शक्तिशाली इभान्जलिस्ट, शक्तिशाली शिक्षक हुनु जरुरी छ। त्यही कारणले नि अर्पण राईले ठुलो रिस्क लिएर निस्केको। सानोतिनो धम्कीसँग डराउँदैन फेरि, किनकि माथि माथि मेरो स्वर्गमा हुने पिताको भय बोक्ने व्यक्ति हो नि त म चाहिँ। किनकि अर्पण राईलाई थाहा छ कि अर्पण राईसँग को को पठाएको छ परमेश्वरले आत्मामा, मलाई राम्रो थाहा छ। त्यही कारणले गर्दा आज म तपाईँलाई भन्छु, be full, be filled with Holy Spirit, be fullness, be have a fullness of के भन्छ अब होली स्पिरिट भन्छ, पवित्र आत्मा। अब हाम्रो सुजिन हेर्नुहोस् त, उहाँलाई पहिला भेट्दा पनि मुहारमा जोइ नै थियो उहाँको। अब उहाँको सेवाकाईमा उहाँको हो अब जोइको कुराहरू सुरु हुन्छ। तपाईँसँग रिसाउने पनि हाँसिदिन्छ। अब तपाईँभित्रको अनोइन्टिङलाई देखेर, ओ तपाईँभित्रको यीशुलाई देखेर रमाउनु सुरु गर्छन्। तपाईँलाई थाहा छ, साउल राजा थियो नि दाउदलाई पक्रिन आएको थियो। दाउद चाहिँ ठ्याक्कै लुकिदिएको थियो क्या। अनि दाउद लुक्नु पनि फेरि अगमवक्ताको दलमा पुगेछ होइन। अनि लास्टमा गएर नियोत भन्ने ठाउँमा पुग्दै गर्दा साउल राजाले पठाएको आर्मी त्यहाँ त सुरु भइगयो। त्यसरी पक्रिन गएको त पुरै त्यहाँ सुरु भइगयो। फेरि अर्को टोली पठाउँदा ऊ पनि डान्स सुरु भइगयो त्यहाँ। लास्टमा त साउल राजा पनि गएको त ऊ पनि सुरु भइगयो त्यसले के को पक्रिन्थ्यो। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, सृष्टिकर्ताको आत्मा बोकेका छौँ हामीले। सृष्टिकर्ताको आत्मा हामी क्यारी गर्छौँ। चान्चुने व्यक्ति होइन, चान्चुने व्यक्ति हुनुहुन्न तपाईँहरू पनि। सेक्रा प्रहा प्रहे ग्रह बोन। आज तपाईँले एक स्टेप आएछ। अब हेर्नुहोस् है, उनका अधिकृतहरू एकजनाले भने, हे प्रभु महाराजा, हामीहरू मध्ये कोही पनि छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नु भएको कुरा बताइदिन्छन्। मैले भन्दै थिएँ नि, परमेश्वर त कसैको नोकर होइन भनेपछि चाहिँ एलिसाको सेवकाईमा कति भयङ्कर रीतिले एन्जेलिक एक्टिभिटिज थिएछ है। यो त स्वर्गदूतले सुनाएको नि उसलाई आएर। हालेलुया। तल पढ्छु ल। राजाले हुकुम गरे। अब राजालाई पुरा रिस उठेको छ। त्यसो भन्दा त त्यो पनि अब अर्का अर्काको देश होइन। गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भनेर खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। त्यो पदलाई पढ्दै गर्दा नि तपाईँ भित्र इमेज क्रिएट गर्नुहोस् न, अब रियल बनाउनुहोस् वर्ड अफ गडलाई, त्यसै नपढ्नुहोस्। मैले अघि भने नि, mental impression, vision of the माइन्डमा रियल बनाउनुहोस् परमेश्वरको वर्डलाई। बुझ्दै हुनुहुन्छ? सैन्यदलले घेर्यो दोतानलाई। दोतान भनेको ठुलो गाउँ, ठुलो ठाउँ। सैन्यदलले घेर्यो। अलिक मुनि पढ्नुभयो भने चाहिँ, अलिक मुनि पढ्दै जानुभयो भने चाहिँ, जब परमेश्वरको जनको चाकर बिहानै उठे र बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोधे, हे प्रभु, अब हामी के गरौँ? अगमवक्ता कुल छ भित्र, किनकि अगमवक्तालाई थाहा छ नि त, किनकि उसको आत्माको आँखा उग्रिसकेको छ। मसँग आत्माको आँखा उग्रिसकेको छ भनिदिनुहोस् त। एलिसा चाहिँ फुल पवित्र आत्माले भरिएको छ भनिदिनुहोस् त। अब मसँग भन्नुहोस्, अब म पनि पवित्र आत्माको भरपुरीमा छु भनिदिनुहोस्। पछाडि बस्नुहुने आमाले भनिदिनुहोस्, म पनि पवित्र आत्माको भरपुरीमा छु। चाकरले गएर भन्दै, अब डराए पो होला नि त, अस्ति हामीलाई तुरही पक्रिँदा कामेको, राहुल कामेको जस्तै। त्यहाँ मुनि पढ्नुभयो भने चाहिँ ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू उनीहरूसँग हुनेभन्दा धेरै छन्। आज म तपाईँलाई भन्नु, एकले अर्कालाई भन्नुहोस् ल, नडराउ भनिदिनुहोस् त, किनभने हामीसँग आज हुनेहरू यस संसारमा हुने भन्दा धेरै छन् भनिदिनुहोस् त, भक्कु छन् सुन्दै जानुहोस् है बिस्तारै। ल, तब एलिसाले भनेर प्रार्थना गरे पो भनेको छ त। कसो अरे? एलिसाले यसो भनेर प्रार्थना गरे भनेको छ। के प्रार्थना गरे? हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र त्यसले देखोस् भनेको छ। उसले यसरी प्रार्थना मात्रै गरेको थियो। के भयो भने नि त्यहाँनिर तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देखे। आमेन, आमेन। जब त्यो चाकरको आँखा त खुल्ला छ, फिजिकल आँखा, तर यो फिजिकल आँखामा अर्को आँखा खोल्दैछ, भित्रको आत्माको आँखा। भरे यसो हेर्दा त अम्बो भन्यो होला नि। मसँग अम्बो भनिदिनुहोस् न। अब दोतानमा आरामी सेनाहरूले घेरा मारेको देख्यो, तर त्योभन्दा पनि डरलाग्दो डरलाग्दो सायद दोतानमा आएको आरामी सेनाहरूको घोडा चाहिँ साधारण थियो होला, तरवार बोकेको, तर माथि हेर्दा त लाहो, घोडाको त नाकबाट पनि आगो निस्किँदैछ, आँखाबाट पनि आगो निस्किँदैछ, कानबाट पनि आगो निस्किँदैछ, खुट्टामा पनि आगै आगो छ, तरवारहरू आगै आगो छ। अनि के भयो? चाकर त्यहाँनिर अम्बो सक्ट भयो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्छ। तपाईँको आत्माको आँखाहरू परमेश्वरले आज उघार्दै हुनुहुन्छ। तपाईँको आत्माको आँखाहरू परमेश्वरले उखाल्दै हुनुहुन्छ। ओ, उघार्दै हुनुहुन्छ, उघार्दै हुनुहुन्छ, यीशुको नाउँमा उघार्दै हुनुहुन्छ। जब तपाईँले देख्नुहुनेछ नि तपाईँको भित्रको आत्माको आँखाले, वाउ, कसरी वाउ भनिदिनुहोस् न। आज म तपाईँलाई भन्न चाहन्छु, यहाँ मुनि म अलिकति पढेँ। तब शत्रुहरू तिनीतर्फ ओर्लेर आए। तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झै उहाँले उनीहरूलाई अन्धा पारिदिनु भयो। हालेलुया। आज तपाईँलाई दुःख दिने आत्मिक शत्रु त्यो धसे लुसिफर, त्यो अन्धो भइजाओस् यीशुको नाउँमा। हालेलुया। आज बोक्सी विद्याहरू अन्ध भइजाओस्, नष्ट भइजाओस् यीशुको नाउँमा। तन्त्र मन्त्र विद्याहरू भत्केर जलेर नष्ट भइजाओस् यीशुको नाउँमा भन्न सक्नुपर्छ। हालेलुया। तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? तर मैले त आत्मामा त म त स्वर्गमा छु फिल भइरहेको छु मलाई त। आमेन। म झुट बोल्दिनँ, मेरो प्रभु साक्षी हुनुहुन्छ, मैले उहाँको वचन पक्रिराखेको छु। के तपाईँ चाहनुहुन्न तपाईँको आँखा, आत्माको आँखाहरू उग्रेको? के तपाईँ चाहनुहुन्न तपाईँको निम्ति ईश्वरले त्यो कुराहरू गरेको, तपाईँको निम्ति पवित्र आत्माले त्यो कुराहरू गरेको तपाईँ चाहनुहुन्न? किनभने यो मिनिस्ट्री, यो सेवाकाई सुपर नेचुरल एक्लेसिया, यो सेवाकाई त्यसै परमेश्वरले दिनुभएको होइन। भाँडाकुटी खेल्नु दिनुभएको होइन, तमासा छैन, ठट्टाको परमेश्वर हुनुहुन्न उहाँ। हामी पनि ठट्टा गर्न आएको होइन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले इम्पार्टेसन जब लिएर जानुहुन्छ नि, तपाईँको जीवनबाट आज नि परमेश्वरले आजैदेखिको भोलिदेखिको तपाईँको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। जब तपाईँ फुलनेस अफ होली स्पिरिटमा जानुहुन्छ। शाखा हामी आउनुहोस्, खडा हुनेछौँ यस समय।